शैतान जस्तो मेयर साहबले चाहिँ ह्या कोही नआइज, हाम्रो बच्चा बच्चीलाई अगाडि पठाउने भनेर बच्चा बच्चीलाई पठाइदियो, मारिदियो कि सर। यति ऊ नभएको अझैजना मर्थेनन् कि सर, सिरियसली भनेको कि सर। होइन,
भनेको बालेन शाहले त्यो प्लानिङ बनायो भनेको,
स्ट्याटस हेर्नु भएन हजुरले, कोही नआइज, अभियन्ता नआइज, पौला नआइज, कोही नआइज भने हामी अगाडि जानु मिल्यो त? त्यहाँ मिलेन नि त, आफ्नै साथीभाइ हो कि होइन भन्नु न, हेर्नु न अहिले पनि।
अनि बालेनले गरेको आन्दोलन हो र त्यो
जसले गरेको आन्दोलन भए पनि साथीले भनेपछि त जे होस् मानिदिउँ न। अब हाकिम मै बोस मै ठुलो सोच्थेँ, जनताले पनि सोचेको थिएँ, जेन्जीहरूले पनि सोचेको थिएँ त्यतिखेरसम्म। अहिले पो चिने होइन, हाम्रो भस्मासुर हो यो, महिषासुर हो यो भनेर अहिले पो थाहा पायो त यो मान्छेले है, हाम्रो दक्ष प्रजापति हो यो भनेर अहिले पो बुझ्यो त मान्छेले। त्यतिखेरसम्म त भगवानै सोच्थ्यो नि त मान्छेले, तर मलाई चाहिँ थाहा थियो यो राक्षस भन्ने कुरा पहिलेदेखि
पहिलेदेखि थाहा थियो।
लगभग थाहा थियो। यसको नेचर खालि भत्काउने, बिगार्ने, लखेट्ने, गरिब देख्ने नहुने है, सिस्टममा पनि पुरै उ गर्ने, कसैलाई भेट्दै नभेट्ने, एम्बेसी मात्र लिने, यो राक्षस पारा होइन त सर। मैले चाहिँ बुझ्दै गएँ कि यो कस्तो नेचरको मान्छे हो, यसको भित्री इन्ट्युसन के छ, भित्रदेखि यो कस्तो खालको हो भनेको भित्रदेखि साह्रै राक्षस मान्छे रहेछ कि, साह्रै नेगेटिभ, साह्रै नकारात्मक, सङ्गत पनि उस्तै फेरि उसको भन्नु मिलाएको थिएन, किन बेकार मैले भन्नु भनेर हो खास। अब पहिले भनेर पनि के फाइदा बेकार अब होइन, आफूलाई नराम्रो मात्रै त हो नि होइन। तर के भन्दा अब अति भएपछि चाहिँ भन्नै पर्यो भनेर मैले अस्ति गएर खोल्दा अलिकति पोल, अझै पनि धेरै खोल्न बाँकी छ। अझै मैले धेरै कुरा भन्यो भने त मुख देखाउनु लायक पनि हुँदैन साथी तिमी है, त्यति धेरै कुराहरू छन् मसँग भन्नलाई उसको बारेमा।
प्रमाण पनि छ कि यत्तिकै
छ सबै प्रमाण छ नि,
बालेन शाहको विरुद्ध तपाईसँग प्रमाण छ?
सबैसँग छ नि सर, त्यो ठुलो ठुलो कुरा होइन नि, त्यही भित्रका सबैलाई थाहा छ, सबैलाई थाहा नि, यो जनताहरू सबैलाई
होइन, के के गलत गरेका छन् र बालेन शाहले?
सबै त गलत। एउटा राम्रो काम भनिदिनुहोस् त, एउटा मात्र राम्रो काम सिस्टममा हेर्नुहोस् उस्तै छ होइन। होइन, भद्रकुमारी घलेको अनाथ आश्रम, वृद्धाश्रम, गुम्बा, पुस्तकालय भत्काएर चाहिँ के बनाउने हो त्यहाँ? के आवश्यक थियो? दिएको थिएन आमाले सबै कुरा है। अनि यो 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 देश के मकै पोल्नेको होइन, एक ठाउँमा हरेक वडामा लगेर एक एकवटा चाहिँ बजार हाट बजार बनाउन सकिँदैन, उनीहरूलाई ठाउँ दिनु पर्दैन। 15 लाखलाई बेरोजगार एकैचोटि बनाउने हो, लहर दिने हो, गरिब दुखीलाई काठमाडौँमा बस्नु नदिने हो। के राम्रो गरेछ यसले? घर भत्काउने र भत्काउने र बिगार्ने बाहेक एउटा बनाएको भन्नु ल, एउटा मात्र भन्दिनु। जहाँबाट एउटा बागमती सफा गर्न सक्दैन तोरीले, विष्णुमती रुद्रमती म त यहीँ सफा गर्ला, मैले दुईवटा मात्र इन्ट्रेस्ट दिएँ म मेयर बनाउनुमा। एउटा सिस्टोल सफा गर्दैन आनन्दले त्यहाँ गएर चैनसित मैले ध्यान गर्न पाम्ला, एउटा मेरो उद्देश्य। अर्को चाहिँ बागमती विष्णुमती रुद्रमती सफा गर्दैन, त्यहाँ गएर आनन्दले पौडी खेल्न पाम्ला। मै गरिदिन्थेँ त्यसरी, एक वर्षभित्र गरिदिन्छु अहिले यो काम। साला तोरी 3 वर्ष भइसक्यो माखो मार्न सकेन, अझै ठुलो कुरा यसका। बालेन शाहले त हो नि यो गृहमन्त्री बनाएको, बालेन शाहले त हो नि यो प्रधानमन्त्री बनाएको, होइन भने कसले बनायो त? एमबिसीले मात्र बनायो त, सबै कसले बनायो त?
होइन, गृहमन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, सेना प्रमुखले बनाएको, हामीलाई राष्ट्रपतिले बनाएको भनेको।
जे सेना प्रमुख त हामी सँगै थियौँ नि होइन, सेना प्रमुख त हामी सँगै थियौँ, अशोक सिगदेलसँग सँगै बसेको थियौँ, जेनजीहरू हामी सबै सँगै थियौँ।